नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
ऐरावती आदर्श बहुमुखी क्याम्पस लालमटियाको साधारण सभा सम्पन्न। भौतिक संरचना मात्र राम्रो नभई शिक्षाको गुणस्तरमा सुधार हुनुपर्ने वक्ताहरूको भनाई। बबई गाउँपालिकाका अध्यक्ष पौडेलको श्रीमतीमाथि हातपात, कारागार स्वास्थ्यकर्मीविहीन उपचारमा समस्या र युवतीलाई बलि दिने योजनामा रहेका 7 जना पक्राउ। 4.5 अर्ब अनुदान लिन सरकारले वार्ता टोली गठन गर्ने मन्त्री परिषदको निर्णय।
अब खबर विस्तारमा।
ऐरावती आदर्श बहुमुखी क्याम्पस राप्ती गाउँपालिका 2 लालमटियाको 11औं वार्षिक साधारण सभा तथा भवन उद्घाटन कार्यक्रम बिहिबार सम्पन्न भएको छ। क्याम्पस सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर जीसीको अध्यक्षता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख आतिथ्यतामा सभा सम्पन्न भएको हो। सभामा बोल्ने वक्ताहरूले क्याम्पसको भौतिक संरचना मात्र राम्रो नभएर शिक्षाको गुणस्तरमा पनि सुधार हुनुपर्ने सुझाव दिएका छन्। क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष केशवराज खनालको स्वागत मन्तव्यबाट सुरु भएको सभामा अध्यक्षको प्रतिवेदन क्याम्पस सञ्चालक समितिका अध्यक्ष चन्द्रबहादुर जीसी, शैक्षिक प्रतिवेदन क्याम्पस प्रमुख विष्णु प्रसाद भूषाल र आर्थिक प्रतिवेदन कोषाध्यक्ष शिवध्वज मल्लले प्रस्तुत गरेका थिए। सभामा पूर्व सांसदहरू सुशीला चौधरी, रश्मिराज नेपाली, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, जग्गादाता द्रोण भूषाल, पूर्व क्याम्पसका अध्यक्ष सूर्यप्रकाश शर्मा, देउखुरी बहुमुखी क्याम्पस लमहीका क्याम्पस प्रमुख शेरबहादुर गिरी, राप्ती गाउँपालिका 2 नम्बर वडाध्यक्ष जगतबहादुर थापा, नेपाली काङ्ग्रेसका राप्ती गाउँपालिका सभापति दुर्योधन पाण्डे, राप्रपाका टेकबहादुर गिरी, आदर्श नमुना मावि लालमटियाका प्र किरण पोखरेल, नेपाल राष्ट्रिय मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर केसी, राप्ती गाउँपालिका स्तरीय वन महासंघका अध्यक्ष हरि भूषाल, समाजसेवी रमेशमान गुरुङ, स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष अशोक बेलबासे, क्याम्पसका पूर्व सदस्य केशर बहादुर रोका, पब्लिक प्राध्यापक संघका अध्यक्ष रामकृष्ण पौडेल, स्वर्गद्वारी ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष विश्वराज आचार्य र पत्रकार महेश रिजाल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सभामा 10 जना जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण, सम्मान र अतिरिक्त क्रियाकलापका विजेताहरूलाई पुरस्कार प्रदान गरिएको थियो भने विभिन्न सांस्कृतिक प्रस्तुति समेत देखाइएको थियो। कार्यक्रमको सञ्चालन क्याम्पसका सह क्याम्पस प्रमुख विक्रान्त गेवालीले गरेका थिए। यसैबीच क्याम्पसको नवनिर्मित 3 तल्लाको 23 कोठे भवनको प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीले रिबन काटेर उद्घाटन गरेका छन्। प्रदेश सरकारको 30 लाख, सांसद विकास कोषको 25 लाख, जिल्ला समन्वय समितिको 34 लाख र राप्ती गाउँपालिकाको 3 लाख गरी 92 लाखको लागतमा भवन निर्माण कार्य सम्पन्न भएको क्याम्पस प्रमुख विष्णु प्रसाद भूषालले जानकारी दिएका छन्। बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलकी श्रीमतीमाथि घरमै अज्ञात हतियारधारी समूहले धरपकड गरेको छ। गाउँपालिकाका अध्यक्ष पौडेल बिहिबार बिहान मर्निङ वाकका लागि निस्केको समयमा हतियारधारी समूहले श्रीमतीमाथि धरपकड गरेको हो। पौडेलकी श्रीमती कमला पौडेलमाथि हातपात गर्नुको साथै उक्त समूहले हतियार सहित धम्क्याएको अध्यक्ष पौडेलले जानकारी दिएका छन्। भैँसीका लागि दाना पकाउने क्रममा बिहिबार बिहान 5 बजेको समयमा दुईवटा मोटरसाइकलमा आएका 4 जनाले अध्यक्षकी श्रीमती कमलामाथि धरपकड गरेको पौडेलले जानकारी दिएका छन्। बबई गाउँपालिका 4 हापुरेमा रहेको घरमा उनीहरूले धरपकड गरेका हुन्। अध्यक्ष पौडेलको घरबाट निस्केका उनीहरूले हापुरे बजारको चोकमा स्थानीय चन्द्रबहादुर ओलीमाथि समेत आक्रमणको प्रयास गरेको छ। ओलीले प्रतिकार गरेपछि उनीहरू मोटरसाइकलमा भागेका छन्। घटनालाई लिएर स्थानीय त्रसित भएका छन्। घटनापछि अध्यक्ष पौडेलले अज्ञात समूह आक्रमणका लागि घरमा आएको हुन सक्ने बताएका छन्।
राजनीतिक प्रतिशोध साध्नका लागि उक्त समूहलाई प्रयोग गरिएको हुन सक्ने अध्यक्ष पौडेलले जानकारी दिएका छन्। घटनाका बारेमा अनुसन्धान भइरहेको दाङ प्रहरीले जानकारी दिएको छ। दाङका घोराही र तुलसीपुर कारागारमा स्वास्थ्यकर्मी नहुँदा स्वास्थ्य उपचारमा समस्या भएको छ। क्षमता भन्दा तेब्बरसम्म कैदी बन्दी रहेका कारागारमा स्वास्थ्य जाँचका लागि स्वास्थ्यकर्मी नहुँदा समस्या भएको कारागार प्रशासनले जानकारी दिएको छ। घोराही कारागारमा रहेका स्वास्थ्यकर्मी समायोजन भएर गएपछि गएको असोजदेखि स्वास्थ्यकर्मी विहीन भएको जेलर विष्णु पाण्डेले जानकारी दिएका छन्। चिसोका कारण रुगाखोकी, हातखुट्टा दुख्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्याहरू कैदीबन्दीमा देखिएको उनको भनाइरहेको छ। दरबन्दी अनुसार स्वास्थ्यकर्मी कारागारमा नआएको र बिरामीहरूलाई अस्पताल ल्याउँदा लैजाँदा खर्च बढ्नुको साथै असहजता आएको कारागार प्रशासनले जनाएको छ। चालु आर्थिक वर्षमा आएका 1,80,000 रुपैयाँ बजेटमा अहिलेसम्म 1.5 लाख रुपैयाँ उपचार खर्चमा सकिएको जेलर पाण्डेले जानकारी दिएका छन्। घोराही कारागारमा अहिले 325 कैदी बन्दी रहेका छन्। उता तुलसीपुर कारागारमा पनि गत असोजमा दरबन्दीका स्वास्थ्यकर्मी समायोजन भएर गएपछि उपचारमा समस्या भएको जेलर जोखिम ओलीले जानकारी दिएका छन्। तुलसीपुर कारागारमा वार्षिक उपचार खर्च 6 लाख रुपैयाँ आउने गरेको छ। तुलसीपुर कारागारमा 376 जना कैदी बन्दी रहेका छन्। सवारी दुर्घटनामा परी गम्भीर घाइते युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा दङ्गीशरण गाउँपालिका 5 निवासी 36 वर्षका लालबहादुर चौधरी रहेको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। गएको पुस 7 गते बालापुरबाट नन्द्रा गाउँतर्फ गइरहेको रा 2 प 9713 नम्बरको मोटरसाइकलको पछाडि बसेका लालबहादुर खसेपछि गम्भीर घाइते भएका थिए। घाइतेको कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको तुलसीपुरका ट्राफिक प्रमुख नन्दकुमार पोखरेलले जानकारी दिएका छन्। मोटरसाइकल चालक सोही ठाउँका रामबहादुर चौधरी भने प्रहरीको नियन्त्रणमा रहेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैठौं दाङ देउखुरीको जिल्ला भेला सम्पन्न भएको छ। बुधबार सम्पन्न भेलाले ध्रुव बेलबासीको अध्यक्षतामा जिल्ला समिति चयन गरेको छ। युनियनका अध्यक्ष विमल पोखरेलले उद्घाटन गरेका थिए। भेलामा महासचिव महेश जोशी लगायत नेताहरूले शुभकामना दिएका थिए। भेलाले 13 पूर्ण र 4 वैकल्पिक गरी 17 सदस्य समिति निर्वाचित गरेको छ, जसको उपाध्यक्षमा सरिता पुन, सचिवमा लक्ष्मण विक, सहसचिवमा राजकुमारी चौधरी र कोषाध्यक्षमा मधुकर पुन रहेका छन्। त्यस्तै सदस्यहरूमा गौतम चौधरी, तिर्सन केसी, हरि पौडेल, सुषमा चौधरी, हरि शर्मा, बालाराम नेउपाने, युजना आचार्य, सुनिता पाण्डे, विक्रम घरती, टीकाराम केसी, सुशीला पुन र पारस विसी चयन भएका छन्। भेलाले दिनेश रैदास र पुरुषोत्तम शर्मालाई सल्लाहकारमा चयन गरेको छ। कार्यक्रममा अखिल नेपाल युवक संघका पूर्व केन्द्रीय अध्यक्ष काशीनाथ पोखरेल, राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष गणेश आचार्य, अखिल छैठौंका केन्द्रीय सदस्य खगेन्द्र विष्ट र बसन्त आचार्य, जातीय समता समाजका केन्द्रीय उपाध्यक्ष टीका विक, अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सदस्य रामबहादुर घरती, अखिल नेपाल किसान संघका जिल्ला उपाध्यक्ष मिनु सुवेदी, अखिल नेपाल युवक संघका जिल्ला सदस्य डोरबहादुर केसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। ध्रुव बेलबासीको अध्यक्षता तथा लक्ष्मण विकको सञ्चालनमा भएको कार्यक्रममा सरिता पुनले स्वागत गरेकी थिइन्। आधारभूत विद्यालय भ्युसनपुरको अभिभावक भेला बुधबार लमही नगरपालिका वडा नम्बर 9 कोलतारामा सम्पन्न भएको छ। भेलाले पूर्ण प्रकाश विश्वकर्मा प्रिया स्मृति गजमेरको अध्यक्षतामा नयाँ विद्यालय व्यवस्थापन समिति गठन गरेको छ, जसको सदस्यहरूमा आशा कुमाल, पूजा कुमाल, कृष्णी बोटे, सीता घरती, शिक्षक प्रतिनिधि नोखीराम कुमाल, वडाध्यक्ष भेषबहादुर केसी, पदेना सदस्य र विद्यालयका प्रधानाध्यापक ओम प्रकाश बस्नेत सदस्य सचिव रहेका छन्। त्यसैगरी भेलाले शिक्षक अभिभावक समिति पनि गठन गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्ण प्रकाश विश्वकर्मा प्रियाको अध्यक्षता तथा लमही नगरपालिकाका उपमेयर देवका बेलबासेको प्रमुख आतिथ्यतामा भेला सम्पन्न भएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले मोडलिङ गर्ने भन्दै एक युवतीलाई विराटनगर पुर्याएर बोर्डर पास गराई तान्त्रिक पूजा गरी बलि दिने योजनामा संलग्न 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरी पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपरासीका 26 वर्षीय कृष्ण तामाङ, सप्तरीका 40 वर्षीय उमेश शाह, दाङकी 24 वर्षीय दिलकुमारी बुढा मगर, सप्तरीका 35 वर्षीय उमेश माझी, विराटनगरका 51 वर्षीय दिलीप पोदार, धादिङका 23 वर्षीय प्रेमा तामाङ र सुनसरीका 37 वर्षीय रञ्जित कुमार चौधरी रहेका छन्। अनुसन्धानका क्रममा युवतीलाई मोडलिङका लागि छानिएको र नेपाल भारत सीमामा डकुमेन्ट्रीको छायाङ्कन गर्नुपर्ने भन्दै त्यसबापत राम्रो रकम दिने प्रलोभन देखाएको खुल्न आएको प्रहरीले जनाएको छ। 6 फिट उचाइ भएकी युवतीलाई विराटनगर हुँदै तान्त्रिक पूजाको लागि सीमा पार गराउने योजना अनुसार मोडलिङका लागि प्रस्ताव गरेको र युवतीले प्रस्ताव स्वीकार गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाइरहेको छ। उनीहरूको गतिविधि प्रति शङ्का लागेपछि पीडित युवतीले महानगरीय प्रहरी परिसर काठमाडौँमा पुस 4 गते जानकारी गराएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रहरीले मुख्य योजनाकार दिलीप पोदारलाई भारत बिहार मन्दिरका बाबा लगायत अन्य व्यक्तिले पैसा दिई सम्पर्क गरेको देखिएको प्रेम माया र कृष्णले 5 लाख रुपैयाँ पाउने आश्वासन पाएको अनुसन्धानमा खुलेको बताइएको छ। र सरकारले अमेरिकासँग 4 अर्ब 46 करोड अनुदान सहायताका लागि वार्ता टोली गठन गरेको छ। गत 7 गते बसेको मन्त्री परिषदको बैठकले अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको हो। यस्तै सरकारले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापाका डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
ऐरावती आदर्श बहुमुखी क्याम्पस लालमटियाको साधारण सभा सम्पन्न। भौतिक संरचना मात्र राम्रो नभई शिक्षाको गुणस्तरमा सुधार हुनुपर्ने वक्ताहरूको भनाई। बबई गाउँपालिकाका अध्यक्ष पौडेलको श्रीमतीमाथि हातपात, कारागार स्वास्थ्यकर्मी विहीन उपचारमा समस्या र युवतीलाई बलि दिने योजनामा रहेका 7 जना पक्राउ। 4.5 अर्ब अनुदान लिन सरकारले वार्ता टोली गठन गर्ने मन्त्री परिषदको निर्णय।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।